बस छ, अब रोक्न पर्ने छ माछापोखरीमा, माछापोखरीबाट चाहिँ त्यत्रो तार्केश्वर नगरपालिकाभित्र गाडी जानुपर्ने छ। अनि त्यो तारकेश्वरमा जाने यात्रुहरू जम्मै माछापोखरी बसपार्कमा भएका मान्छेहरू माछापोखरीबाट गाडी चढेर जानुपर्छ। त्यहाँ तपाईँहरूले टाइम किपर पनि राखेका देख्छौँ हामीले। त्यो टाइम किपरले अरू कुनै गाडी पनि त्यहाँ रोक्न दिँदैन, जानु जानु भनेर पठाउँछ, तपाईँहरूको गाडी मात्रै रोक्छ, तपाईँहरूको गाडी पनि निश्चित समय मात्रै रोकेको मैले देख्छु, हामीले देख्छौँ। त्यस कारणले कालो कर्जामा कैयौँ कैयौँ व्यवसायीहरूको घर खेत बारी जग्गा जमिन जम्मै लिलामी हुने अवस्थामा व्यवसायीहरू छन्। अनि हामीलाई आरोप लाउँछन् सिन्डिकेटधारी भनेर हामीलाई आरोप लाउँछन्। यो कुनै पनि यहाँ माइका लालले आएर यो तपाईँ 174बाट 75 बनाउने अधिकार तपाईँहरूलाई छ, 76 बनाएर अरूले चाहिँ यहाँ घुसपेट गर्न थाल्यो भने त्यो सेवा हाम्रो 174वटा सेवा दिन सक्ने को माइका लाल छ, कुन राज्य छ, त्यो सेवा ती राज्यका तहबाट दिनुपर्छ, होइन भने हाम्रो लगानीको सुरक्षा हुनुपर्छ भन्ने कुरा। अब अस्वस्थ प्रतिस्पर्धाको नाउँमा, सिन्डिकेटधारीको नाउँमा हामीलाई मयुर यातायातले चाहिँ हिजो चाहिँ उहाँ धुलीखेलसम्म चाहिँ सेवा दिने भन्ने मयुर यातायातको हालत अहिले कस्तो छ, त्यो बैङ्ककर्ताको हालत कस्तो छ? अहिले राष्ट्रिय बस पार्कमा गएर हेर्ने भने 50-60वटा गाडीहरू त्यहाँ थन्केर बसेको छन्। आज बैङ्कहरूको कुन अवस्था छ त्यो लगानी गर्ने बैङ्कहरूको? अनि अन्धधुन्ध यहाँ कमाइ छ, राम्रो छ भन्ने लगानी ल्याउने, व्यवसाय सिद्ध्याइदिने, अनि यहाँ बल्ल बल्ल गरिखाने वर्गको लगानीलाई चाहिँ विस्थापित गरेर घर जग्गा जमिन गहना राखेर चाहिँ श्रीमती गहना राखेर गाडी किनेर 5 लाख 10 लाखमा गर्ने स्वरोजगारहरूको अहिले। अब योपट्टि के हामीले गाडी मात्रै थपिरहने अनि आम्दानी चाहिँ नहुने अवस्था भयो भने हामीले कसरी गाडी थप्न सक्छौँ र हाम्रो व्यवसायको लगानी कसरी हामीले सुरक्षित गर्न सक्छौँ भन्ने कुरा पनि प्रमुख कुरा रहने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। त्यो सँगसँगै हामीले विश्वको विभिन्न सिटीहरूमा देख्छौँ, त्यो सिटीहरूमा गाडी सञ्चालन हुने क्रममा हामीहरूले विभिन्न आदरणीय व्यक्तित्वहरू विदेश पनि भ्रमण गर्नुभएको छ। सबै सिटी बसमा अफिस टाइममा कहाँ चाहिँ कुन चाहिँ सहरमा चाहिँ मान्छे उभिएर नचढेको एउटा सहर मलाई बताइदिनुहोस्, अनि मात्रै हामी पनि मान्छे सिटफुल मात्रै मान्छे हालेर सेवा दिन तयार छौँ। अब बिहानदेखि बेलुकासम्म हेर्ने हो भने तार्केश्वर यातायात प्राधिका गाडीहरू डङडङ डङ चारजना मान्छे उभिएर हिँड्या चाहिँ तपाईँहरू कसैले पनि देख्नु भएको रहेछ है त्यो खालि। अनि म ठ्याक्कै तपाईँहरूलाई यो पनि ध्यान आकर्षण गर्छु, जम्मा 4जना 5जना 7जना मान्छे हो उहाँ तपाईँको चाहिँ नुवाकोटको कुना कुनाबाट चाहिँ 4जना मान्छे लिएर गुनु गुनु त्यो कुदिरहेको हुन्छ खाली गाडी। हाम्रा व्यवसायीहरू खाली गाडी गुडाएर सेवा दिएको यो तारकेश्वरको त पुरा भर्खरै प्रवक्ताज्यूले भन्नुभयो बल्ल बल्ल अलिअलि बाटोहरू टालटुल गरेर अलिअलि सुगम बन्न थालेको छ भित्र। यस्तो दूरदराज थियो यो तारकेश्वर नगरपालिकामा जुन सेवा दिने ठाउँमा अहिले धन्न बाटो बनेको छ र अलिअलि हाम्रा गाडीका टायरहरू कम खान थालेका छन्। त्यस कारणले गर्दाखेरि म ध्यान आकर्षण के गर्न चाहन्छु भने हाम्रो नीति भनेको यातायातमा अस्वस्थ प्रतिस्पर्धाको कारणले देशको ढुकुटी पनि सिद्धियो, लगानीकर्ता ब्याङ्कको पैसा पनि अहिले भद्रगोल ढङ्गबाट चाहिँ अहिले कालो कालो कर्जामा कैयौँ कैयौँ व्यवसायीहरूको घर खेत बारी जग्गा जमिन जम्मै लिलामी हुने अवस्थामा व्यवसायीहरू छन्। अनि हामीलाई आरोप लाउँछन् सिन्डिकेटधारी भनेर हामीलाई आरोप लाउँछन्। यो विषयमा म आदरणीय प्रमुख अतिथिज्यूले अझ प्रश्न बनाउन चाहनुहुन्छ। सिन्डिकेटधारी हामी होइनौँ, राज्य सिन्डिकेटधारी हो। राज्यले हामीलाई जुन बाटो ऐन कानुन बनाइदिएको छ त्यो अनुसार मापदण्ड अनुसार हामीले सेवा दिँदै आएका कुरा म यहाँलाई अवगत गर्न चाहन्छु। अर्को कुरो, तपाईँहरू तारकेश्वर प्रालीभित्र रहनुभएका सञ्चालक समितिमाथि मेरो दशमलव जोडेर के बिन्ती गर्न चाहन्छु भने बन्द सत्रले राम्रो नीति बनाएर ल्याउनुहोस् र तपाईँहरू अगाडि बढ्नुहोस्। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको तर्फबाट तपाईँहरूलाई कुनै पनि यहाँ माइका लालले आएर यो तपाईँ 174बाट 75 बनाउने अधिकार तपाईँहरूलाई छ, 76 बनाएर अरूले चाहिँ यहाँ घुसपेट गर्न थाल्यो भने त्यो सेवा हाम्रो 174वटा सेवा दिन सक्ने को माइका लाल छ, कुन राज्य छ, त्यो सेवा ती राज्यका तहबाट दिनुपर्छ, होइन भने हाम्रो लगानीको सुरक्षा हुनुपर्छ भन्ने कुरा। अब अस्वस्थ प्रतिस्पर्धाको नाउँमा, सिन्डिकेटधारीको नाउँमा हामीलाई मयुर यातायातले चाहिँ हिजो चाहिँ उहाँ धुलीखेलसम्म चाहिँ सेवा दिने भन्ने मयुर यातायातको हालत अहिले कस्तो छ, त्यो बैङ्ककर्ताको हालत कस्तो छ? अहिले राष्ट्रिय बस पार्कमा गएर हेर्ने भने 50-60वटा गाडीहरू त्यहाँ थन्केर बसेको छन्। आज बैङ्कहरूको कुन अवस्था छ त्यो लगानी गर्ने बैङ्कहरूको? अनि अन्धधुन्ध यहाँ कमाइ छ, राम्रो छ भन्ने लगानी ल्याउने, व्यवसाय सिद्ध्याइदिने, अनि यहाँ बल्ल बल्ल गरिखाने वर्गको लगानीलाई चाहिँ विस्थापित गरेर घर जग्गा जमिन गहना राखेर चाहिँ श्रीमती गहना राखेर गाडी किनेर 5 लाख 10 लाखमा गर्ने स्वरोजगारहरूको अहिले 70%, 60%, 65% चाहिँ व्यवसायहरू यहाँ छन्। त्यो कारणले गर्दाखेरि यो निम्न वर्गको लगानी भएको क्षेत्र हो। हामीले अहिले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको पोखरा महाधिवेशनबाट जो हामीले अधिवेशनबाट चाहिँ राष्ट्रिय अध्यक्ष एउटा पुण्यप्रसाद सिटौलाज्यूको अध्यक्षतामा हामी देशभरि चाहिँ महासङ्घको नेतृत्व परिवर्तन भएर हामी जो आएका छौँ, निर्वाचित भएर आएका छौँ, तपाईँहरूलाई ढुक्क हुनुहोस्, काहीँ कतै पनि तपाईँहरूबाट चाहिँ चिटिङ नहोस्। तपाईँहरूको संस्था फुटाउने भने तपाईँहरूले नै हो, अरूले फुटाउन सक्दैन। त्यस कारणले गर्दाखेरि कार्य समितिभित्र भएका साथीहरूले अत्यन्तै राम्रो ढङ्गबाट काम अगाडि बढ्नुहोस्। हामी बाग्मती प्रदेशले अब 1 2 3 4 भनेर हामीले सरकारी तहमा चाहे ट्राफिकको प्रमुख, उपत्यका प्रहरी रामशाह पदको चाहिँ प्रमुखलाई पनि हामीले यातायातका विषयमा चाहिँ उहाँलाई अनुरोध र जानकारी समेत गरेर हामीले केही मुद्दामा चाहिँ हामीले सल्लाह सुझाव र हामीले उहाँलाई ध्यान आकर्षण गर्दैछौँ। यातायात कार्यालय एकान्त गुणाबाट जसरी रुट पर्मिट जथाभावी ढङ्गबाट भइरहेछ त्यो विषयमा पनि हाम्रो गम्भीर ध्यान आकर्षण गरेर हामीले निर्णय गरिसकेका छौँ। केही दिनपछि हामी त्यहाँ पनि गएर हामी ध्यान आकर्षण गर्छौँ। जसरी पर्मिट दिने यो प्रविधि छ, काठमाडौँ भएभरको सबै पर्मिट जारी गरिदिने अनि दोष जति व्यवसायलाई लगाइदिने, व्यवसाय जुदाउने बजाउने काम सरकारी तहबाटै भएको कारणले गर्दाखेरि हामी यसमा सचेत हुन आवश्यक छ। त्यो काम पनि हामी रोक्नपट्टि लाग्छौँ। त्यो सँगसँगै अनि बस छ, अब रोक्न पर्ने छ माछापोखरीमा, माछापोखरीबाट चाहिँ त्यत्रो तार्केश्वर नगरपालिकाभित्र गाडी जानुपर्ने छ। अनि त्यो तार्केश्वरमा जाने यात्रुहरू जम्मै माछापोखरी बसबारमा भएका मान्छेहरू माछापोखरीबाट गाडी चढेर जानुपर्छ। त्यहाँ तपाईँहरूले टाइम किपर पनि राखेका देख्छौँ हामीले। त्यो टाइम किपरले अरू कुनै गाडी पनि त्यहाँ रोक्न दिँदैन, जानु जानु भनेर पठाउँछ, तपाईँहरूको गाडी मात्रै रोक्छ। तपाईँहरूको गाडी पनि निश्चित समय मात्रै रोकेको मैले देख्छु, हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि अब त्यहाँ यात्रु चढ्न पाएन भने के त्यो यात्रु गएर नेपालटारको टुप्पा माथि माथि गएर चढ्न पर्ने हो। अब बस स्टप हामीले काठमाडौँ, भक्तपुर, ललितपुर 4 भन्ज्याङभित्र कुन कुन ठाउँमा बस स्टप यातायात व्यवसायीले पाउने हो त्यहाँ मात्रै हामी गाडी रोक्छौँ, त्यहाँ मात्रै सेवा दिन्छौँ। यात्रुलाई सास्ती हुने काम चाहिँ सरकारी तह, स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहले मिलाइदिनु पर्यो। यात्रु मैत्री वातावरण बनाइदिनु पर्यो। यात्रुले कहाँ कहाँबाट सेवा लिने भन्ने कुरा चाहिँ प्रष्ट मात्रामा चाहिँ यात्रुलाई चाहिँ चढ्ने व्यवस्था गरिदियोस्। त्योभन्दा दायाँ बायाँ हामी यातायात व्यवसायी राष्ट्रिय महासङ्घ जाँदैनौँ, व्यवसायी साथीहरू जाँदैनन्, चालक मजदुर साथीहरूले त्यो अन्त गाडी रोक्दै रोक्दैनन्। यो विषयमा पनि हामी सबै सरकारी तहमा चाहिँ, स्थानीय तहमा चाहिँ हामीले ध्यान आकर्षण गरेर तपाईँहरूलाई करिब करिब चाँडोभन्दा चाँडो यो छेपाराको वाहन जस्तो भएको छ। हामीले महानगरपालिकाले धेरै वर्षदेखि महासङ्घले लबिङ गर्दाखेरि पनि बस स्ट्यान्डहरू पर्याप्त मात्रामा पाएको छैन। अब महानगरपालिका मात्रै होइन, सबै नगरपालिका र स्थानीय तहसम्म पनि समन्वय गरेर म आदरणीय प्रवक्ता तार्केश्वर नगरपालिकाको प्रवक्ता आदरणीय म दाजुलाई चाहिँ एकदम सल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। उहाँले धेरै कुराहरू चाहिँ तार्केश्वर नगरपालिका तपाईँहरूलाई विभिन्न ढङ्गबाट कोअर्डिनेसन गरिरहनु भएको छ। उहाँ जनताको जनप्रतिनिधि नै भएको कारणले उहाँले यातायातलाई नजिकबाट बुझेर काम गरिदिनु भएको छ। म लामो समय नलिकन हामी महासङ्घ एग्रेसिभ ढङ्गबाट सरकारसँग जसरी अहिले नयाँ प्रधानमन्त्री जो बालेन सरकार आएको छ, जेएनजी पुस्तापछिको एउटा नयाँ नेतृत्व आएको छ, महासङ्घ पनि एउटा नयाँ नेतृत्व आएको छ। हामी तपाईँहरूलाई कुनै पनि तपाईँहरूबाट भएका कमी कमजोरीहरूलाई तपाईँहरूले सुधार्नै पर्छ, हामीले सुधार्नै पर्छ। हाम्रो गतिविधि, आचरण, व्यवहार हामी पनि सुधारौँ र राज्य तर्फबाट जुन निर्मम किसिमले हामीलाई आरोप लाञ्छना लगाएर हाम्रो लगानीमाथि विस्थापित गर्ने जो प्रहार छ त्यो महासङ्घको ब्यानरले काम गर्ने कुराहरू यहाँहरूमा प्रति म विश्वास दिलाउँदै आफ्नो भनाइहरू यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। जय यातायात।